नमस्कार सबैजनालाई। आज हामी कक्षा 11 नेपालीको पाठ 7 मा रहेको पर्यापर्यटनका सम्भावना र आयामको एउटा सानो समरी लिएर आएका छौँ। तीर्थबहादुर श्रेष्ठद्वारा लेखिएको यस वस्तुपरक निबन्धमा नेपालमा हरेक वर्ष भित्रिने पर्यटकहरूमा आउने समस्याका बारेमा वर्णन गर्दै पर्यापर्यटनले नेपाललाई कसरी सहयोग गरिरहेको छ र यसलाई कसरी अगाडि लैजान सकिन्छ भन्ने कुराको बारेमा वर्णन गरेका छन्। साथै यस पृथ्वीमा आएको समस्याहरूका बारेमा पनि वर्णन गर्दै निबन्धकारले यस निबन्धको रचना गरेका छन्। इकोलोजी ओइकस र लोगस दुई शब्द मिलेर बनेको छ। ओइकस भन्नाले घरलाई बुझिन्छ भने लोगस भन्नाले कुनै पनि विषयमा अध्ययन अनुसन्धान गर्नेलाई बुझिन्छ। कुनै पनि वासस्थानको प्रणाली निरन्तर चलिरहनका लागि त्यहाँ सृष्टि र उत्पादनसँगै तिनको खपत र सम्भारको प्रक्रिया पनि निरन्तर चलिरहनुपर्छ। अर्थात् जन्म र जीवनको चक्रसँगै मृत्यु र संहार पनि चल्दै गर्नुपर्छ। कुनै पनि एउटा पोखरी वा तालको पारिस्थितिक प्रणालीलाई हेर्यौँ भने त्यहाँ वनस्पति, घाँस, पात, लेउले सौर्य शक्तिको सहायतामा खाद्य पदार्थ निर्माण गरिरहेका हुन्छन्। ती खाद्य वस्तु खपत गरेर जलचर प्राणी र माछाहरू मौलाउँछन्। सानो पोखरी होस् वा विशाल सागर, त्यहाँको पारिस्थितिक प्रणालीभित्र आहाराको सञ्जाल निकै जटिल हुन्छ। सबैसँग सबै गाँसिएका हुन्छन्। यसलाई अझै सजिलोसँग बुझ्नका लागि हामीले सानोमा पढेको फुड चेनलाई पनि सम्झिन सक्छौँ। पृथ्वी एउटा घर हो। यहाँ जल, स्थल, वायु, आकाश र तेज यी पाँच तत्त्वका बीचमा जलचर, स्थलचर, नभचर र सबै चराचर आफ्नो जीवन बिताउँछन्। हालका दिनमा जलवायु परिवर्तनका विषयमा विशेष गरेर वायुमण्डल प्रदूषणका कारण पृथ्वीको सतह अप्रत्याशित ढङ्गले तात्ने क्रमलाई लिएर विशेष चिन्ता र चासो हाम्रो सामु तेर्सिएको छ। यदि हामीले छिटै यो वायुमण्डल प्रदूषणलाई रोक्न सकेनौँ भने मानवको अस्तित्व नै खतरामा आउने कुरा निबन्धकारले बुझाउन खोजेका छन्। हामीसँग पृथ्वी एउटा मात्रै छ। यो बाहेक हामी जाने अरू कुनै ठाउँ छैन। त्यसैले यही पृथ्वीमा नै बसेर यो पृथ्वीलाई जोगाउने हाम्रो दायित्व हो। नेपालको पर्यावरण र यसका पारिस्थितिक प्रणालीलाई सरल बुझ्न र बुझाउन नेपाललाई बार्दली सहितको एउटा पाँच तले घरको कल्पना गर्न सकिन्छ। भुइँ तलामा तराई, पहिलो तलामा चुरे मधेस तथा टारबेसी, दोस्रो तलामा पहाडी प्रदेश, तेस्रो तलामा पर्वतीय प्रदेश, चौथो तलामा उच्च पर्वतीय भाग र त्यसको शिरमा हिमशिखरहरू अवस्थित रहेको कल्पना गर्न सकिन्छ। यस्तो पर्यावरण र यस्तो पारिस्थितिक प्रणालीमा हरेक वर्ष रमाउनका लागि विभिन्न पर्यटकहरू नेपाल आउने गर्दछन्। पर्यावरण, प्राकृतिक सम्पदा तथा सांस्कृतिक विविधताको आकर्षणमा मौलाउने पर्यटनलाई विशेष प्रकारको व्यवस्थापन आवश्यक हुन्छ। त्यसलाई चलनचल्तीमा पर्यापर्यटन भन्ने गरिन्छ। पर्यापर्यटनले प्राकृतिक सम्पदाको संरक्षणमा आर्थिक रूपले सहयोग गरिरहेको हुन्छ, सांस्कृतिक सम्पदाको संरक्षण गरिरहेको हुन्छ। पर्यापर्यटनले अन्तर्राष्ट्रिय सद्भाव र भाइचारालाई उच्च बनाउने काम गरिरहेको हुन्छ। मानिसहरूले यो पर्यापर्यटनको व्यवसायबाट रोजगारी पाइरहेका छन्। नेपालमा पर्यापर्यटनको एकदमै आवश्यकता छ र यसको सम्भावना पनि नेपालमा धेरै छ। वर्तमान तथ्याङ्कले प्रतिवर्ष लगभग 11 लाख विदेशी पर्यटक नेपाल भित्रिने गरेको देखाउँछ। अफसोसको कुरा त के छ भन्दा विदेशी पर्यटकहरू नेपाल हेर्न नेपालमा आउँछन् भने नेपालमै रहेका नयाँ पिँढीहरू विदेश पलायन भएर गएका छन्। नेपालमा आउने पर्यटकले पर्वतारोहण, पदयात्रा, जङ्गल सफारी, वनजन्तु अवलोकन, भिरमौरीको मह सङ्कलन जस्ता गतिविधिहरू गर्छन्। यी सबै क्रियाकलाप हाम्रो पारिस्थितिक प्रणालीभित्रै सम्पन्न हुने कुरा हुन्। हाम्रो पारिस्थितिक प्रणालीलाई स्वस्थ र दिगो बनाइराख्न पर्यावरण मैत्री नीति, नियम, कानुन र आचार संहिताको पालना हुनुपर्छ। पर्यावरणको दृष्टिले स्वच्छ वायु र स्वच्छ आकाश कायम गर्न पर्यटकीय क्रियाकलापलाई पर्यावरण मैत्री बनाउनै पर्ने हुन्छ। आफ्नो गाउँ र ठाउँका पर्यटनीय आकर्षणहरूका बारेमा हामी आफै सचेत हुनुपर्छ। स्थानीय गौरव र गाथाका प्राकृतिक एवं सांस्कृतिक सम्पदाको छायाबाट नयाँ पिँढीलाई रोजगारका अवसर मात्र होइन, स्वाभिमान समेत होस्याउने अवस्था सिर्जना हुन्छ। नयाँ पिँढीको विदेश पलायनलाई आफ्नै पर्यावरणको आकर्षणले नियन्त्रण गर्नु आजको माग हो। यस्तै अरू समरीहरू पनि सुन्नका लागि हाम्रो प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ।